मैले बिहान बिहान घरबाट बाहिर निस्किँदा मैले हेरे, आज कलैया बजारबाट बाबाले बकरा ईद पर्वको लागि तीनवटा ठुला ठुला खसी किनेर लानु भएछ। र अब यिनीहरूलाई बिहान बिहान घरमा हेरेर मेरो खुसीको ठेगानै थिएन, किनकि आजदेखि म यिनीहरूलाई घरमा राम्रो राम्रो खाना खुवाउँछु र साथै यिनीहरूको मालिस पनि गर्छु। अनि लास्टमा सुत्न बेलामा घरमा यिनीहरूलाई टिभी चलाएर यिनीहरूलाई घरमा आइपिएल म्याच पनि हेराउँछु। र अब यिनीहरू घरमा आएको 1 घण्टा जति भइसकेको छ, त्यही भएर सायद यिनीहरूलाई भोक लागिसक्या होला। त्यही भएर मैले यिनीहरूको खानाको लागि घरमा आफ्नो सानो बहिनीलाई भनेर एकदमै तातो तातो रोटी पकाइहाले। र अब रोटी पाक्न बित्तिकै मैले यिनीहरूलाई रोटी ल्याएर खुवाउन थाले, तर मेरो हातबाट यिनीहरूले एक पिस पनि रोटी खाएनन्। त्यसपछि मैले बाबालाई भनेर यिनीहरूलाई खुवाउन लगाए, किनकि घरमा यिनीहरू अहिले नयाँ नयाँ छन्, जसले गर्दा सायद यिनीहरूलाई खाना खानमा लाज लागिरहेको होला। तर मलाई चाहिँ एकचोटि भोक लाग्यो भने म जुन ठाउँमा भए पनि मलाई खाना खानमा अलिकति पनि लाज लाग्दैन। र अब यिनीहरूलाई खुवाउँदा खुवाउँदै मलाई पनि धेरै भोक लागिसकेको थियो। त्यसपछि मैले अलिकति कटोरामा भुजिया निकाले, त्यसैमा अलिकति दाल पनि राखे र साथमा एक पिस म्याङ्गो पनि छ। त्यसपछि म सबभन्दा पहिला रोटीको साथमा भुजिया खाएँ अनि लास्टमा म्याङ्गोको साथमा पनि रोटी खाएर हेरेँ, जुन कि म्याङ्गो खानामा एकदमै मिठो थियो।